धन्यवाद उद्घोषक मित्र। म धेरै कुरा बोल्न चाहन्न। वास्तवमा मलाई भनेको थियो तीनवटा कविता, अहिले एउटामा आएछ होइन, त्यस कारण म त्यो अरूभन्दा पनि कवितै पढ्छु, त्यसैले नै उ गरिदिनु होला। जे होस् एउटा दुईवटा तिनवटा भने अनुसार तिनवटा फटाफटी पढिदिन्छु म। यहाँ छ मैले देखेको यो सुक वाकिफ इरानी मार्केट पनि भन्ने गरिन्छ होइन, तर त्यो चाहिँ वास्तवमा स्ट्यान्डिङ मार्केट सुक वाकिफ भन्ने यहाँ छ। त्यहाँ म जाइरहन्थेँ, त्यहाँ हाम्रा मित्र हुनुहुन्छ टिका खड्का राष्ट्रप्रेमी। यो कविता लेख्नुमा उहाँको then छ, उहाँले सघाउ पुऱ्याउनु भएको छ। मैले देखेको उहाँले इन्फर्मेसन दिएको। यो अब त्यस्तो किसिमको संयोग छ, इन्फर्मेसन एउटाले र भावना अर्कोले भरेको कविता छ यो। भर्खरै यो राजधानीमा नि प्रकाशित भएको छ। सुक वाकिफका ह्यामलीहरू। सुक वाकिफ भनेको त इरानी मार्केट भइहाल्यो। ह्यामली भन्ने जुन चाहिँ त्यो ट्रली, सर्भिस ट्रली लिएर हिँड्छ नि, त्यहाँभित्र बुढा बुढा मान्छेहरू छन्, उनीहरूको कथा हो यो। सुक वाकिफका ह्यामलीहरू। सेखा हल मुमकिन मुसा एदातक, यो भनेको चाहिँ can I help you, म तपाईँलाई सहयोग गर्न सक्छु भन्ने रहेछ यो अरबी भाषामा। त्यो उनीहरूले बोल्ने भएको हुनाले मैले त्यो जस्ता तस्तै छापेको छु। सेखा हल मुमकिन मुसा एदातक, यिनै शब्दहरू उच्चारण गर्दै, यिनै शब्दहरू उच्चारण गर्दै इन्द्रेणी जस्तै सजिएको सुरुङ जस्तै बाटोहरूमा, इन्द्रेणी जस्तै सजिएको सुरुङ जस्तै बाटोहरूमा सेतो टोप, रातो इस्टकोट र टाउकोमा कुर्ता लगाएका जीवनका उत्तरार्धमा पुगेका, जीवनका उत्तरार्धमा पुगेका अरबानामा आफ्ना जीवनका पाङ्ग्रा जडान गरेर, अरबानामा आफ्ना जीवनका पाङ्ग्रा जडान गरेर बेग्ला बेग्लै इच्छाधारीहरू, भिन्नै भिन्नै सपनाका मालिकहरू साँगुरा गल्लीहरूलाई कर्म नसमानेर, साँगुरा गल्लीहरूलाई कर्म नसमानेर सुस्तरी सुस्तरी धकेलिरहन्छन् अरबाना सुक वाकिफका ह्यामलीहरू। अरबाना भनेको त त्यो सर्भिस ट्रली भयो। मग्दी बसाउने अरबी मसलाहरू, मग्दी बसाउने अरबी मसलाहरू, नामी बेनामी सुगन्धित अरबी अत्तरहरू, इरानी सुर्ती, सुइका र खुर्सानीका कडा फरकहरू निर्बाध रूपमा ग्रहण गर्दै, निर्बाध रूपमा ग्रहण गर्दै स्वदेशी विदेशी चक्लेटहरू र सुकाइएका फलहरू, दाल चामल पिठोका बोराहरूको छेउछेउ हुँदै पसलहरूमा आकर्षक रूपमा सजाइएका अबया, हिजाब र निकाबहरू, पसलहरूमा आकर्षक रूपले सजाइएका अबया, हिजाब र निकाबहरू, कुत्रा, इगल र तोपहरू निहाल्दै खरिदे शेख र शेखाहरूलाई पछ्याउँदै, खरिदे शेख र शेखाहरूलाई पछ्याउँदै आफ्नो जीविका, घर र परिवारलाई अरबानामा भारी लगाएर, आफ्नो जीविका, घर र परिवारलाई अरबानामा भारी लगाएर सुस्तरी सुस्तरी धकेलिरहन्छन् सुक वाकिफका ह्यामलीहरू, सुस्तरी सुस्तरी धकेलिरहन्छन् सुक वाकिफका ह्यामलीहरू। सुक वाकिफका साँगुरा भुलभुलैया गल्लीहरूमा, सुक वाकिफका साँगुरा भुलभुलैया गल्लीहरूमा दिरहामको अनिश्चित खेती गर्छन् ह्यामलीहरू, दिरहामको अनिश्चित खेती गर्छन् ह्यामलीहरू। असार जस्तै समयमा व्यस्त भएर फुर्सदको समयमा अरबानामा आफै बसेर, फुर्सदको समयमा अरबानामा आफै बसेर थकाइ मार्दै सपनाको ताना बुन्ने काममा लागेका हुन्छन् ह्यामलीहरू। सरल जीवन र सहयोगी भावनाले रुझेका, सरल जीवन र सहयोगी भावनाले रुझेका ह्यामलीहरूले कुनै ठुलो इच्छा र आकांक्षा राख्दैनन्, कुनै ठुलो इच्छा र आकांक्षा राख्दैनन्। आपसमा कुनै प्रतिस्पर्धा पनि गर्दैनन्, आपसमा कुनै प्रतिस्पर्धा पनि गर्दैनन्। शान्त समुद्र जस्तै भएर शेख र शेखाहरूको सौदाहरू अरबानाभरि भरेर, शान्त समुद्र जस्तै भएर शेख र शेखाहरूको सौदाहरू अरबानाभरि भरेर मन्द मन्द हावा जस्तै सुस्तरी सुस्तरी घचेटिरहन्छन् सुक वाकिफका ह्यामलीहरू, सुक वाकिफका ह्यामलीहरू। धन्यवाद।
जति पनि मैले लेखेको छु अहिले कतारकै बारेमा, किन कतारमा पनि प्रशस्त कविताहरू रहेछन् है, खोज्नु जानु नपर्ने रहेछ। र जति मैले लेखिराखेको छु अहिले कतारकै बारेमा, कविता खोज्नुलाई कहीँ जानु पर्दैन, शब्दहरूलाई चलाइदिए पुग्छ, शब्दहरूलाई ठिक ठाउँमा राखिदिए पुग्दो रहेछ है, यति मात्रै हो। मजराको दैनिकी यहाँलाई थाहा छैन, खेती गर्ने ठाउँ, यहाँ अब बगैँचा पनि भन्छ तर वास्तवमा खेती गर्ने ठाउँ हो मजराको दैनिकी। किनकि मजरामा म गइरहन्छु कहिलेकाहीँ र मजराका मान्छे पनि भेटिरहन्छु कि, अनि उनीहरूले कुरा गर्छन्, त्यही कुरा चाहिँ मैले टिपेर राखेको, यो मेरो आफ्नो कुरा होइन। मजराको दैनिकी। तरकारी र फलफुलका बिउ बिजनहरू, तरकारी र फलफुलका बिउ बिजनहरू छर्यो, सार्यो, सिन्चियो, गोडमेल गर्यो, मल लगायो। रहर लाग्दो तन्नेरी भएपछि, रहर लाग्दो तन्नेरी भएपछि उखेल्यो, काट्यो, धोयो, पखाल्यो, मुठा पारो, बक्समा मिलायो, पिकअपमा भर्यो, बजार पठायो। मेहनतको यस दृश्यमा फोरम्यान खुसीले हाँस्छ, मेहनतको यस दृश्यमा फोरम्यान खुसीले हाँस्छ। मुदिर मजाले रमाउँछ, कपिल मधुर मुस्कानमा हराउँछ, कपिल मधुर मुस्कानमा हराउँछ। मजराको जीवनको सुरुवात र अन्त्यको चक्र यसरी नै चलिरहन्छ, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरे जस्तै, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरे जस्तै। महिना बित्छ, मासिक वेतन र बढी समय काम गरेको हिसाब गर्यो। महिना बित्छ, मासिक वेतन र बढी समय काम गरेको हिसाब गर्यो। एकमुष्ट पाउने रकम थाप्यो, रेमिट्यान्स अफिसमा गयो, काउन्टरको अगाडि उभियो, आइडी देखायो, रियाल हस्तान्तरण गर्यो, रसिद लियो। एकपल्ट खुसीको सास फेर्यो, एकपल्ट खुसीको सास फेर्यो। केही हलुको अनुभूति गर्दै मजरामा फर्कियो। जिन्दगी केवल बिताउनुलाई रहेछ, बिताइदियो मजरामा। जिन्दगी केवल बिताउनुलाई रहेछ, बिताइदियो मजरामा। मजराका कामदार आफू, मजराका कामदार आफू, जुन ताराका अनन्य मित्र, जुन ताराका अनन्य मित्र। तारा मण्डल मुनतिर आनन्दले हरेक रात पल्टियो, तारा मण्डल मुनतिर हरेक रात आनन्दले पल्टियो। न त टाउकोलाई सिरानी चाहियो, न त भत्त शरीरलाई डस्न, न त टाउकोलाई सिरानी चाहियो, न त भत्त शरीरलाई डस्न। ओढ्ने आकाश नै रहेपछि, ओढ्ने आकाश नै रहेपछि आफू भइदिए पुगिहाल्यो, आफू भइदिए पुगिहाल्यो। कसले लिएर आएको छ र जन्मदै सिरानी ओछ्याउने र ओढ्ने? ओढेको आकाश नै हो, त्यो पनि छँदैछ, ओढेको आकाशै हो, त्यो पनि छँदैछ। किन चाहियो र विलासिताको सामान? केही गर्नलाई जन्मिएको मजरामा मजाले पाखुरी बजायो, केही गर्नलाई जन्मियो मजरामा मजाले पाखुरी बजायो। धर धरती पसिना बगायो, तरकारी फलफुल मौलाउँछ, तरकारी फलफुल मौलाउँछ। बजार पठायो, महिना बित्छ, वेतन लियो, राख्ने स्थान पनि छैन, राख्ने स्थान पनि छैन, लुकाउने ठाउँ पनि छैन। रेमिट्यान्समा गयो, घर पठायो। आफ्नो मेहनत र परिश्रमको करामतले पुरै परिवारको ओठमा मुस्कान भरिन्छ, लाला बालाको भविष्य सुध्रिन्छ। यही त हो कतारको उपलब्धि र मजराको जिन्दगी, यही त हो कतारको उपलब्धि र मजराको दैनिकी। साना साना बिरुवाहरूलाई सुमसुमाउँदा सुमसुम्याउँदै, सानो सानो कुरामा रमाउँदा रमाउँदै, त्यसै त्यसै रमाएर मजरामा दिन, हप्ता, महिना र वर्षहरू बिताइरहेको छु। दिन, हप्ता, महिना र वर्षहरू बिताइरहेको छु। कहिलेसम्म यसरी नै बिताउने होला कतारको मजरामा? कहिलेसम्म यसरी नै बिताउने होला कतारको मजरामा? लाग्छ धेरै चिज गुमाएर थोरै चिज पाएको छु, लाग्छ धेरै चिज गुमाएर थोरै चिज हासिल गरेको छु। जानी नजानी मैले मजरामा इमान्दारीपूर्वक परिश्रम र मिहिनेतले कर्म गरेको छु र त्यसको फल पाएको छु। तर कसले बुझ्ला मजरामा मैले, तर कसले बुझ्ला मजरामा मैले मन, मस्तिष्क र मुटु पनि रोपेको छु, मन, मस्तिष्क र मुटु पनि रोपेको छु।
त्यसको प्रतिफल मिल्छ मिल्दैन भविष्यलाई नै पर्खिरहेको छु। त्यसको प्रतिफल मिल्छ मिल्दैन भविष्यलाई नै पर्खिरहेको छु, भविष्यलाई नै पर्खिरहेको छु। धन्यवाद।